जेल अरूको देश बनाउन आफ्नो जवानी कतिन्जेल बेच्ने? हाम्रा बाआमाले अर्काको भारी बोके, हामीले अर्काको घर बनायौँ। के हाम्रा छोराछोरीको भविष्य पनि कतार र मलेसियाको तातो घाममै लेखिएको हो? पक्कै होइन। आज म तपाईँलाई एउटा यस्तो योजना सुनाउन आएकी छु जसले आगामी 10 वर्षमा 50 लाख नेपालीलाई आफ्नै माटोमा फर्काउनेछ। यो कुनै भाषण होइन, यो एउटा वास्तविक फाइनेन्सियल रेभोल्युसन हो। संसार अहिले एआई र प्रविधिको भोको छ र त्यो भोक मेटाउन बिजुली चाहिन्छ। हामीले आगामी केही दशकमा 25,000 मेगावाट थप बिजुली निकाल्ने लक्ष्य राखेका छौँ। यो बिजुली केवल भारत र चीनलाई बेच्न मात्र होइन, नेपाललाई संसारकै सबैभन्दा सस्तो डेटा सेन्टर हब बनाउनका लागि हो। हाम्रो चिसो हावा र हिउँ जस्तै पानी अब डलर फलाउने माध्यम बन्दैछ। र खुसीको कुरा के छ भने हाम्रो नेतृत्व, विशेष गरी बालेन शाह नेतृत्वको स्थानीय सरकार र दूरदर्शी प्रशासकहरू यो विषयमा निकै गम्भीरताका साथ भित्रभित्रै काम गरिरहनु भएको छ। हो, ठुला हल्लाहरू नभएका होलान्, तर नीतिगत तहमा एउटा मौन क्रान्ति सुरु भइसकेको छ। काठमाडौँको व्यवस्थापनदेखि प्रविधिको प्रयोगसम्मको यो जोस अब देशभरिको पूर्वाधार र जलविद्युतमा देखिने समय आउँदैछ। हामीले केवल साथ र समर्थन दिन बाँकी छ। धेरैलाई लाग्न सक्छ यो कसरी सम्भव छ? एसआइपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको जादु। एसआइपी भनेको एकैचोटि ठुलो रकम लगानी गर्ने होइन, बरु हरेक महिना थोरै थोरै रकम जम्मा गर्ने तरिका हो। कसरी काम गर्छ? तपाईँले महिनाको 10,000 जम्मा गर्नुहुन्छ। यो पैसा नेसनल हाइड्रो फन्ड मार्फत जलाशययुक्त आयोजनामा लगानी हुन्छ। शक्ति के हो? जब 10 वर्षसम्म तपाईँले लगातार जम्मा गर्नुहुन्छ, तपाईँको सानो बचतले 70 खर्बको पुँजी बनाउँछ। र पेन्सन कसरी बन्छ? 10 वर्षपछि ती आयोजनाले बिजुली बेचेर अर्बौं आम्दानी गर्छन्। सो आम्दानीको हिस्सा तपाईँले जम्मा गरेको 10 वर्षको योगदानको आधारमा डिभिडेन्ट वा लाभांशको रूपमा आजीवन पाइरहनुहुन्छ। तपाईँले पसिना बगाउन छाडे पनि तपाईँको लगानीले तपाईँको लागि कमाइरहन्छ। विदेशमा हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू सुन्नुहोस्, आज तपाईँले गर्ने 10,000को लगानी 10 वर्षपछि तपाईँको लाइफ टाइम इन्कम बन्नेछ। यो बाध्यात्मक रोजगारीको अन्त्य हो। हामी यस्तो देश बनाउँदैछौँ जहाँ तपाईँको पसिनाको मूल्य आफ्नै माटोमा साटिनेछ। के तपाईँ यो रिटर्न नेपाल मिसनमा सामेल हुन तयार हुनुहुन्छ? यो भिजनलाई हरेक नेपालीको कानसम्म पुर्याउनुहोस्। नेतृत्वले बाटो बनाउँदैछ, हामीले कदम बढाउनुपर्छ। अब फर्कने पालो तपाईँको, बनाउने पालो हाम्रो। नेपालमै सम्भव छ, नेपालमै हुन्छ।